खेल क्षेत्र मलाई पनि म नजिकबाट निहाल्छु भने आर्ट र स्पोर्ट्सलाई नजिकबाट निहालिरहँदाखेरि एउटा सफलताको कथा भन्दै थियो यो, होइन? एन्जिलाको कथा भनेको त्यही सफलताको कथा हो। मतलब एन्जिला आफैमा एक सफल व्यक्ति हो, किनभने उसले चाहिँ सङ्घर्ष बनेर गरेर यहाँसम्म आइपुगेको छ, होइन? हामीले बुझ्नुपर्ने इलामको एउटा गाउँबाट यहाँसम्म आइपुग्नु उसले सानो सङ्घर्ष त गरेको छैन होला जस्तो लाग्थ्यो मलाई। त्यही भएर चाहिँ नि एउटा जे होस् सम्पूर्ण नेपालीहरूलाई, होइन, एउटा इन्सपायर गर्नको लागि कुनै स्टोरी बन्दैछ भन्ने मलाई लागेको थियो। त्यही अनुसार मैले चाहिँ हुन्छ ल म खेल्छु भनेर मैले निर्णय गरेको थिएँ। दाइले भन्नुभएको थियो हुन्छ म काम गर्छु भनेको थिएँ। आज बनेर मैले हेरेँ, यसले मलाई मैले जति सोचेको थिएँ जस्तो सोचेको थिएँ त्यस्तै पाएँ। मतलब कि कोही पनि व्यक्तिलाई, होइन, तिमीले आफ्नो सपना अथवा आफ्नो हिँडेको बाटो चाहिँ नै जतिसुकै कठिन होस् नछोड्नु। एन्जेलाले बार बार भन्छ म जहाँ लडेँ त्यहीँदेखि उठ्नुपर्छ, अन्त गएर हिँड्ने काम होइन, म त्यो पहिलो स्टेप त्यहीँ सिकेँ भनेर उसले भने जस्तै हो। अनि मलाई मजा लागेको चाहिँ के भने एउटा सफलताको कथा हुन्छ र सबै आम मानिसहरूलाई हामी केही गर्न सकेनौँ है भन्ने मान्छेहरूलाई यसले चाहिँ नि बल तागत दिन्छ होला जस्तो लागेको थियो। त्यही अनुसार मैले काम गरेको थिएँ। आज फिल्म हेर्दा मलाई त्यही लाग्यो। ट्रु स्टोरीमा चाहिँ कोही कोही बेला केही केही मैले चाहिँ यसमा चाहिँ अलिकति लिबर्टी पनि लिएको थिएँ। उहाँ जति रोमान्टिक हुनुहुन्छ दुईजना कपाल यति रोमान्टिक हुनुहुन्छ, त्यो रोमान्टिक त हुनु सक्दैन जस्तो लाग्यो। अनि उहाँको हुबहु भन्दा पनि मलाई के फिल हुन्छ, मलाई एउटा अभिभावक मलाई के महसुस हुन्छ, मैले चाहिँ नि मैले पनि महसुस गरेको छु कि हाम्रो अभिभावकहरूले हामीलाई चाहिँ किन चाहिँ आफूभन्दा टाढा जानु अथवा आफूले गर्ने भन्दा अलिक अरू कामहरू गर्नुको लागि चाहिँ किन रोक्छन् भन्दाखेरि चाहिँ मसँग क्षमता पनि हुँदैन, मैले मेरो बच्चा बच्चीलाई तर हुर्काउनुको लागि मसँग धेरै कुराहरूको क्षमता हुँदैन, पहुँच हुँदैन, त्यस कारणले दुःख पाउला भनेर रोकिन्छ नि, त्यो रोकिन्छ होला जस्तो लागेर त्यो हिसाबले चाहिँ मैले आफूले कनेक्ट गरेर मैले त्यो क्यारेक्टर चाहिँ नि उहाँसँग गरेको थिएँ। उहाँसँग भेटेँ, कुरा त गरेँ, तर उहाँ जस्तो हुनुहुन्छ ट्राई मात्रै हो, त्यो चिज त उहाँले बाँचेको जीवन म एउटा एक्टरले बाँच्नु त सकिँदैन, मैले कल्पना नै गरे हो। तर उहाँसँग नजिक बसेर उहाँहरूको अलिअलि कुरा सुनेर काम गरे हो। मैले नरारी भन्दाखेरि अनसेट चाहिँ उसलाई म प्लेयर भनेर बिर्सिन्थेँ, त्यो थियो। किनभने उसले जति प्लेयर बन्नु छ उसलाई एक्टर बन्नुको लागि पनि साँच्चीकै भने निकै लामो उसले सङ्घर्ष गरेको छ सृजनासँग, होइन, एकदमै सङ्गत गरेर कुरा गरेर के के कसरी उसले अब अरू साथीहरू पनि पाएको थियो, वेदना पाएको थियो उसले, नजिकको साथी वेदनासँग एकदमै नजिक रहेर ऊ म त्यो अनसेट पुग्दा त ऊ खेलाडी भनेर मैले बिर्सिसकेको थिएँ, एक्टरै हो भनेर सम्झिन्थेँ। त्यो चिज लागेको थियो मलाई। सताउँछ सताउँछ। मैले अघि नै भने मेरो छोराछोरीको भविष्यको लागि उसको सपनाको लागि मैले ग्यारेन्टी दिनु सक्दिनँ, म रोक्छु कि। हाम्रो आम नेपाली के भन्छ हरूको अभिभावकको सबैभन्दा राम्रो नराम्रो पक्ष नै त्यो होला। मसँग केहीको क्षमता हुँदैन, मेरो छोराछोरीले अथवा आगामी आउने पुस्ताले जहिले पनि एक स्टेप दुई स्टेप माथि सोचिरहेको हुन्छ, त्यो चिज नपुर्याउने मसँग क्षमता हुँदैन। अनि उनीहरूलाई मैले धम्काएर हुन्छ कि दबाएर हो कि रोक्ने मात्रै कोसिस गरिँदो रहेछ। यो चाहिँ मलाई महसुस भएको कुरा हो।
रिभ्यू त मैले धेरैचोटि उता पनि दिइसकेँ। एकदमै राम्रो लाग्यो मलाई मुभी र सायद यो जस्तो मुभी चल्नुपर्छ, किनभने यस्तो मुभी पनि चलेन भने सायद अर्को यस्तो मुभी खेलाडीमा बन्दैन जस्तो लाग्छ। र मेरो विचारमा यो प्रथम मुभी होला जुन चाहिँ एउटा खेलाडीमा बनेको छ है। र नेपालमा यो खेल क्षेत्रमा यति कमी कमजोरी भइरहँदा दाजु आउनुहोस् न, फेरि जहिले पनि कम्प्लेन गरेको जस्तो मात्र हुन्छ आफ्नो देश सरकारप्रति होइन। तर साँच्ची नै धेरै सङ्घर्ष छ खेलाडीहरूको जीवनमा। र मैले भनिरहँदा कति कुरा म यतिकै पनि भनिराखेको छु होला, मैले भोगेको छुइनँ नि त है। सो मैले देखेको भन्दा धेरै भोगाइहरू खेलाडीहरूको छ, सङ्घर्ष धेरै छ। यो मुभी हेरेर पनि धेरै कुराहरू सिकिन्छ। र मलाई पर्सनली नै सङ्घर्षशील व्यक्ति एकदमै मनपर्ने व्यक्ति हो म चाहिँ। र एउटा सङ्घर्षशील महिलाको मुभी हेर्दाखेरि म पनि यस्तो प्रेरित भएको छु है। मलाई नै खेलाडी हुँ हुँ लागेको छ, तर अब ढङ्ग त पुग्दैन यो जन्ममा, सायद असम्भव छ होइन दाजु। तर साँच्ची नै एकदमै इन्सपायरिङ मुभी छ। र पेरेन्ट्स र एउटा चिल्ड्रेन बिचको एउटा रिलेसन पनि कस्तो राम्ररी देखाउनु भएको छ कि आजभोलिको जमानामा चाहिँ अब कस्तो छ भने कति बच्चाहरू चाहिँ मेरो आमा बुवाले सपोर्ट गर्नु भएन भनेर इगोमा लिनुहुन्छ, तर वास्तवमा त्यो विश्वास भन्ने कुरा फ्रीमा आउँदैन रहेछ। आमा बुवाको पनि विश्वास आफूले जित्नु पर्दो रहेछ र कम्युनिकेसन पनि गर्न जान्नु पर्दो रहेछ। र त्यो विश्वास गर्न पनि आमा बुवाले पनि अलिकति आफ्नो छोराछोरीलाई विश्वास गरिदिनु भयो भने एन्जेला जस्तो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय खेलाडी बन्न सम्भव हुँदो रहेछ। र अरू मुभीको कुरा गर्दाखेरि त मैले भनिसकेँ, ओभरअल नाइस। I think मिलन दाईको मैले आजसम्म हेरेकोमा अब राम्रो त सबै राम्रो छ, but I think this must be my favorite movie. Congratulations, I'm so happy to be here, so happy. Congratulations, your now.
हाम्रो समाजको अवस्थालाई पनि चित्रण गरेको छ एउटा। र अर्को चाहिँ के हो भने सङ्घर्ष गरिरहेको हरेक मान्छेले आफ्नो जीवनमा सङ्घर्ष गरिरहेको हुन्छ र सङ्घर्षबाट चाहिँ थाक्न हुन्न भन्ने लेसन पनि दिएको छ। र यो खास गरिकन नेपालमा यो बायो पिक्चर भनौँ न, यो चाहिँ पहिलोचोटि पनि बनेको छ र मलाई लाग्छ यो सबैले हेर्न जरुरी छ। र एउटा एन्जेला एउटा प्रतिनिधि पात्रको रूपमा जुन एउटा चाहिँ चेलीले सफलता हासिल गरेको छ, यसबाट सबै छोरी चेलीहरू वा दिदीबहिनीहरूले चाहिँ इन्सपायर हुने र उत्साहित हुने खालको सिनेमा भएको हुँदाखेरि सबैलाई हेरेर राम्रो सिनेमा बनेको छ। सबैलाई हेरेर नेपाली फुटबललाई माया गर्नुहुने दर्शकहरू र आम दिदीबहिनीहरूको विषयमा जुन चाहिँ एउटा महिलाले गरेको सङ्घर्ष र ग्रामीण भेगमा जुन हाम्रो सामाजिक अवस्था त्यो छ, त्यो सबै चित्रण भएको हुँदाखेरि यो सफलताको निम्ति सबैले यो मुभी हेरेर चाहिँ हेर्न जरुरी छ र यसबाट हामी सबैले एउटा सन्देश सिक्छौँ भन्ने देखिन्छ। त्यसकारण यो मुभी चाहिँ, यो एन्जेला भन्ने फिल्म चाहिँ एकदम राम्रो छ।
सुरुमा त होइन मैले एक्सपेक्ट गरेको थिइनँ, अब प्रायः प्लेयरहरू होइन खेल्ने मात्र हुन्छ, एक्टिङ अब त्यस्तो हुँदा गर्नुहुन्छ जस्तो लागेको थिएन दिदीले होइन। एकदमै राम्रो एक्टिङ गर्नुभयो, मुभी एकदम राम्रो बनेको छ होइन। अब त्यसमै हामी सबैको रिलेट पनि छ होइन, हामी पनि सबैजनाले अब सङ्घर्ष गरेरै आएको हो होइन। अब हरेक स्टेपमा अब मैले चाहिँ आफूलाई फिल गरिरहेको थिएँ क्या, कसरी अब दिदीले दुःख गरेर अघि बढ्नु भएको छ, आफ्नो आफ्नो लाइफमा आफू आफूले स्ट्रगल गरेको हुन्छ होइन। अब त्यो चाहिँ अब एकदम मुभी मार्फत होइन एकदम राम्रोसँग देखाएको छ होइन। बाहिरबाट हेर्दा मान्छे कति खुसी देख्छ, तर भित्र त्यो खुसीको लागि कति मान्छेले सङ्घर्ष गरिरहेछ भन्ने चाहिँ यो मुभीमा देखेको छ होइन। अब त्यही हो, अब मान्छेले स्ट्रगल गरिरहेको हुन्छ, कति दुःख भइरहेको हुन्छ, अब आफूले हिम्मत हार्नु हुँदैन भनेर पनि यो मुभीमा चाहिँ देखाएको छ होइन। त्यही भएर सबैजनाले चाहिँ आएर हेरेर सपोर्ट गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ, किनभने अब कति धेरै स्ट्रगल गर्नु भएको छ भनेर चाहिँ देखिरहेको छ होइन। हामी स्वयं अब म यत्रो एन्जेला दिदीसँग सँगै खेलिरहेको होइन, तर मलाई थाहा थिएन क्या दिदीको यति धेरै दुःख गरेर दिदी अघि बढ्नु भएको छ, त्यो कुराहरू सबै देखाएको छ होइन। माया गरिदिनु होला, सबैजनाले आएर हेरिदिनु होला। धन्यवाद।
म त एकदमै एक्साइटेड थिएँ एन्जिलाको मुभी कहिले आउँछ र हेरौँ भनेर। तर मैले जति सोचेको थिएँ कि एन्जिलाले यति धेरै एक्टिङ गर्नु सक्छ भनेर कहिले पनि सोचेको थिइनँ क्या। तर जुन एउटा नेपालको कुना ठाउँबाट पनि यति धेरै योगदान गर्छ भनेर म पनि त्यही फिल गरिरहेको थिएँ क्या। जति बेला मैले मुभी हेरिरहेको थिएँ एकदमै राम्रो छ, सबैजना आइदिएर हाम्रो एन्जिलालाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
एकदम अब उसले जुन सङ्घर्ष गरेको कुराहरू चाहिँ फिल्ममा देखाएको छ, यो रियल हो होइन। अब जब सबै हाम्रो प्लेयरहरूको एकदमै यो रियल लाइफ भएर सबैसँग रिलेटिभ छ यो सबै। एउटा महिला फुटबल खेलाडीको एउटा स्टोरी हुन्छ नि, कथा बोकेको चाहिँ फिल्म हो होइन। त्यही भएर चाहिँ अब उसले गरेको सङ्घर्षहरू चाहिँ कसरी सफलतामा चाहिँ परिणत भयो भन्ने कुरो चाहिँ यो मुभीबाट हेर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर सम्पूर्ण दर्शकहरूलाई चाहिँ हलमा आएर हेरिदिनु हुन अनुरोध गर्दछु।
होइन, मैले चाहिँ फर्स्ट अफ अल यो मुभी बनाउनुको प्रेरणा चाहिँ कस्तो हुन्छ भने धेरै मुभीहरू हेरिन्थ्यो अनि काल्पनिक कथाहरूभन्दा रियल कथा नै यति मार्मिक छ, यति राम्रो छ भने हामीले किन मुभी नबनाउने। अनि पहिला पहिला बायोपिक मुभी नै हेर्ने गर्थेँ अनि मलाई पहिला लाग्थ्यो क्या, जस्तो उहाँको हिट मुभीहरू नै हेरेँ पहिला होइन, बबी हेरेँ, ब्लाइन्ड रक्स हेरेँ। अनि हामीले एउटा चाहिँ अब जस्तो चिनजान भइसकेपछि मैले जहिले पनि उहाँलाई भनिरहेको थिएँ, यो चाहिँ स्टोरी यति राम्रो छ, यति मार्मिक छ, जुन चाहिँ तपाईँले साथ दिनुभयो भने बन्न सक्छ भनेपछि उहाँले चाहिँ एकदम साथ दिनुभयो होइन। अब बनाउनुपर्छ भन्ने जब उहाँले चाहिँ तयारी मेन्टल्ली प्रिपेयर हुनुभयो, उहाँले यसरी साथ दिनुभयो कि सायद अब मैले केही पनि गर्नु पर्दैन कि, एभ्रिथिङ सबै कुराहरू उहाँले नै गरे हो, एभ्रिथिङ सबै कुराहरू। त्यस पछाडि जब हामीले सल्लाह गरेर अब बनाउने भइसकेपछि हामीले पहिला उहाँ दयाहाङ राई चाहिँ भेट्नुपर्छ, दया भाइलाई चाहिँ भेट्नुपर्छ भन्ने कुराहरू भइसकेपछि जब हामीले दुईजनाले उहाँलाई भेट्यौँ अनि यो कुराहरू हामीले अलिकति भन्यौँ, जब हामी यस्तो टाइपको मुभी बनाउँदैछौँ भन्ने बित्तिकै म 100% सपोर्ट गर्छु, म स्पोर्ट्स लभर हो होइन, त्यस कारणले गर्दा यो मुभीको लागि म गरिदिन्छु भनेपछि उहाँले वान टेक ओके गरिदिनु भयो। अनि हामी लगभग लगभग अब बनाउँछौँ भन्ने भयो, हाम्रो चाहिँ निर्णय भयो। अनि हामीले सृजना सुब्बालाई पनि सम्झ्यौँ होइन, हामीलाई चाहिँ जति पनि थिएटरको एक्टर चाहिन्छ भन्ने भएपछि मण्डलाका म्याक्सिमम् आर्टिस्टहरूसँग सम्पर्क भयो। अब सबैभन्दा पहिला चाहिँ कस्तो लाग्छ भनेदेखि अब यो मुभी सक्सेस भइसकेपछि मेरो जहिले पनि थिङ्किङ के हुन्थ्यो भने नेक्स्ट स्पोर्ट्सको मुभी बन्नुपर्छ होइन, अर्को इभेन्टको मुभी बन्नुपर्छ, क्रिकेटको बन्नुपर्छ, एथलेटिक्सको बन्नुपर्छ, बक्सिङ करातेको बन्नुपर्छ भन्ने खालको सोच थियो। मलाई यस्तो लाग्छ अब यो आजको जति पनि प्रतिक्रिया हेर्दा, रिभ्यू हेर्दाखेरि अरू इभेन्टका पनि अब स्पोर्ट्स मुभीहरू बन्छन् जस्तो लाग्छ कि मलाई चाहिँ। अब यो सबैको क्रेडिट चाहिँ, यो सबैको चाहिँ श्रेय चाहिँ अब म भनेको त बनाउनु पर्छ भन्ने मान्छे मात्रै हो कि, यस्तो राम्रो बनाइदिने मान्छे चाहिँ उहाँ हो कि। यसलाई भूमिका बाँधेर हुन्छ अथवा मेहनत गरेर हुन्छ, इमान्दार साथ काम गरेर हुन्छ, धेरै मेहनत गरेर बनाउँदाखेरि कस्तो कस्तो मुभीहरू कसरी बनाउन सक्ने हुँदो रहेछ, डिरेक्टरको चाहिँ माइन्ड कस्तो हुँदो रहेछ, सार्प हुँदो रहेछ भन्ने कुरो चाहिँ यो मुभीबाट नै हेऱ्यौँ क्या। किनभने मैले सोचेको भन्दा धेरै बेटर बनाइदिनु भयो। अनि मलाई के कन्फिडेन्स भने अब बाँकी इभेन्टका चाहिँ स्पोर्ट्सका मुभीहरू नि बन्छन् भन्ने कन्फिडेन्स भएको छ। र यो राम्रो हुनु र प्रतिक्रिया पाउँदाखेरि जति पनि दर्शकले राम्रो प्रतिक्रिया दिँदाखेरि चाहिँ म जहिले पनि उहाँलाई सम्झिन्छु कि उहाँको इमान्दारिताको कदर भयो जस्तो लाग्छ मलाई।
नमस्कार सम्पूर्णमा। सर्वप्रथम त म अहिले गर्वले एकदम हर्षित छु। एन्जिला मुभीले गर्दाखेरि चाहिँ आज म 2021 सालमा जो मण्डलमा प्रशिक्षण लिएँ, मेरो गुरु Daya sir, Srijana ma'am, Buddhi Tamang sir, Vijay Baral sir सँगै चाहिँ फ्रेममा पाइनँ, तर एउटै एन्जिला फिल्ममा चाहिँ खेल्नु पाउँदाखेरि आज गर्वले हर्षित छु। धेरै धेरै धन्यवाद मिलन सर, प्रेम सर, मलाई यो एन्जिला फिल्ममा जोडाइदिनु भएकोमा एकदम गुरु हजुरहरू पनि नमन छ, गुरुलाई ढिलो। हजुर एकदम त्यो आफ्नो गुरुसँग एउटा फिल्ममा जोडिनु पाउँदा भनेको एउटा होइन। अरू सृजना म्यामप्रति पनि धेरै धेरै नमन छ, विजय बडाल सर, बुद्धि सर मेरो गुरुहरू हुन्। र एकदम एन्जिला मुभी भनेको चाहिँ एउटा म पनि हार्ट मेल्ट भएँ। धरानको प्रतिक्रियाहरू सुनिरहेको थिएँ, तर हेर्दै जाँदाखेरि हार्ट मेल्ट हुँदै पनि रहेछ। अनि it's totally connecting र एउटा प्रेरणा हो, इन्सपिरेसन हो यो होइन मुभी भन्दाखेरि पनि। अनि एन्जेला बहिनीको स्पोर्ट्सम्यानसिप र एक्टिङसिप पनि उत्तिकै नै इक्वली नै राम्रो लाग्यो।
प्रतिक्रिया हेर्दाखेरि भन्दा पनि अब एउटा एज अ दाईको भूमिका मैले निभाएँ र मैले एन्जिलालाई जुन मैले रिलमा होइन भन्दा पनि मैले रियलमा फिल गरेँ आज आएर। सो अब सुटिङको क्रममा, सुटिङको दौरानमा एकदमै अब एन्जिला कम्फोर्टेबल मान्छे होइन, उसले नजानेको कुरा दाई भनेर हामीसँग सिक्नुहुन्थ्यो। अब अग्रज दाईहरूसँग सरसल्लाह अनि कुनै कुनै कुराहरूले आफूलाई पनि टच गरेको छ र आफै पनि भावुक भएँ एक दुईचोटि एक दुई ठाउँमा। त्यही हो। र म के भन्न चाहन्छु भने जुन प्रेम सरलाई एउटा सिन याद छ होला तपाईँहरूलाई, जुन म तपाईँलाई बाबा भन्न सक्छु, त्यो चिजले यति टच गर्यो कि म भक्कानिएँ एकचोटि होइन। सो किनभने आफ्नो नि केही एउटा रियल कुरा रिलेट थियो, त्यही भएर चाहिँ हो। So thank you so much यो अपर्च्युनिटी दिनुभएकोमा मिलन चाम्स दाई, प्रेम कुमार श्रेष्ठ र हाम्रो होल एन्जिला टिमलाई चाहिँ धेरै धेरै खुसी भएको छु।
सम्पूर्ण दर्शकहरूले हेर्नुपर्छ भन्ने नै यो खेलाडीले मात्रै होइन कि हरेक व्यक्तित्वले हेर्नै पर्छ, किन यो सङ्घर्ष डाउनफलको कुरा छ। सक्सेस स्टोरीले म्यासेज दिन्छ, तर फेलियर स्टोरीले आइडियाज दिन्छ भने यो पिक्चरले चाहिँ आइडिया दिन्छ।
जस मुभीले मलाई एकदमै छोयो होइन, म पनि एकदमै भावुक भएँ। म चाहिँ कहाँनिर भावुक भयो भन्दाखेरि जो आमाले रातिको समयमा बिहानै 5 बजे उठेर बस छोड्न जाँदाखेरि त्यति बेला चाहिँ त्यो कहानी कता कता मलाई पनि छुन्छ त्यसले। त्यस कारणले गर्दाखेरि म एकदमै भावुक भएँ। म यही भन्न चाहन्छु कि यो फिल्म एकदमै राम्रो बनेको छ होइन। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ हुनुहुन्छ नेपालमा, नेपाल बाहिर, देश विदेशमा जहाँ छरिएर बस्नुहुन्छ, तपाईँहरू सबैजनाले यो फिल्म हेरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्। एकदमै राम्रो बनेको छ, तपाईँहरूलाई अवश्य यसले निराश पार्ने छैन। म त यही भन्न चाहन्छु।